शर्मिला गुरुङले
बेसार खनिरहेछ है हजुरबानी।
बेसार खनिरहेछ। यता माइल दाइले कम्पिटिसन।
यता त कमालो रहेछ मालदाई।
कोही थियो कमल खाँदै छेउतिर पनि कमल कुना कुना।
माइलाको सातो गयो अघि नै।
यो नफलेको हो त यो।
ठुलो रहेछ, फलेको रहेछ।
भन्दा कस्तो फल्नु त?
तैँले खनेर हो, लुक्दो रहेछ हामीसँग। त्यसो पुरिस तैँले त।
पुरै होइन, यस्तो थियो कि पोर्ने हेर्नु न।
शर्मिला गुरुङले
बेसार खनेर
बेसार खनेर माइला र मैले खनिदिएको, एक्लैले धुँदैछ, टन्नै छ, माहुर छ काम गर्न।
के हो बाहिर बाहिर।
घाम लाएर।
सबैजनालाई नमस्ते, स्वागत छ है हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म भर्खरै नयाँ हो, म जान्दिनँ, सुरु सुरु हो भर्खरै, जस्तो आउँछ त्यस्तै गर्ने त हो है। आज मैले बेसार खनेँ हिजो, बेसार खनेर यहाँ धुँदैछु। यति धोइसक्यो, हिजो आधा धोएँ, आधा आज अझै धुँदैछु। खै सकिएको नि छैन यो काम, गरेछु गरेछु, खुर्काएको खुर्काइछु। गानोहरू खुर्काउँदा अलिक टाइम लाग्छ क्या, बच्चाहरू धुँदा त सजिलै हुन्छ, यो गाना गोलीहरू धुँदा गाह्रो हुन्छ। यसरी धुँदैछु मैले। अब यति धोइसकेपछि काट्न सुरु। पहिला यति धुने, यता तरुल पनि खनेछ अझै। म यो बेसार काटेर सुकाएर बेसार बनाएपछि को कोलाई चाहिएछ आउनु है लिन, मलाई भन्नु होला, म सबैलाई दिन्छु बेसार। यो मैले रोपेर फलाएर कति वर्ष भयो बेसार हामीले किन्नै पर्दैन घरमा, वर्षै पछि खन्छु मैले। अनि एक डब्बा हुन्छ ठुलो डब्बाभरि, त्यति भएपछि हामीले अलिअलि बाँडचुँड गरेर पनि हामीलाई खाना इनफ हुन्छ। गर्न त झ्याउै छ, एकचोटि गरेपछि फेरि एक वर्षलाई ढुक्क हुन्छ। कस्तो झ्याउ छ फेरि, हात पनि पयालाई मेहेन्दी लाए जस्तो हुन्छ फेरि। खिचिसकेन फेरि। ल हामी बेसार काट्दै हो, बेसारको काम अझै सकिएको छैन। जति काटे नि यो घट्दै घट्दैन, के हो यस्तो अचम्मै। एक नाङ्लै काटिसकेँ, मनोज दाई पनि एड भएछ अहिले। अह घटेको छैन, जतिको तति छ। काट्दा काट्दा झ्याउ लाग्यो, अनि फेरि नयाँ आइडिया निकालेको, कोरासोमा कोरम भनेर।
आइडिया मेरो हो,
ए अच्छा भयो है,
झ्याउनलाई त ठिक रहेछ।
किन झ्याउ लाउने नि, यसरी गर्नु
अर्को नि थिएन र कोरेसो उड्ने साग्लो खालको।
छ नि
Let's see, यत्रो कहिले सिद्धिने हो।
अब मनोज दाइले। ए यहाँ यति त काटेँ नि मैले।
यो कोरेसोले पनि चाँडै हुँदो रहेछ।
अँ ल कोरासोले गर्नु हजुरले। ल माइजूले नि काट्दैछ बेसार। कता गयो माल दाइ?
घाँस काट्न गयो बाख्राको।
बोल्नु।
खुर्काउँदै खुर्काउँदै जाँदा यति खुर्काइसकियो।
गाजरको हलुवा जस्तो देखेको।
धोते जाऊ धोते जाऊ भनेर खुर्काउँदै जाऊ खुर्काउँदै जाऊ। ल हामीले बल्ल बल्ल यो बेसार काटिसकियो, आनन्द भयो बल्ल। यो खन्दा र धुँदा काट्दा त है माल्दै कति टाइम लाग्यो। अहिले त बल्ल केही नगरे जस्तो भयो। अझै पिन्नु र ल्याउने काम छ। ल सबैजनाले हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले बेसारको काम बल्ल सकायो, हातभरि मेहेन्दी पनि लगायो।